अब यहाँ भन्दाखेरि नेपाली आउँछ तपाईँलाई?
हाँ?
नेपाली आएगा आपको? नेपाली बोल्ने आएगा? नेपाली में बहुत बात कर सकता है?
अच्छा, मुश्किल नहीं है, आ जाओ, किधर है, आ जाओ।
नहीं, आप नेपाली में बात कर सकता है?
हाँ हाँ।
नेपाली आता है आपको?
क्या नेपाली हो?
नेपाली थोड़ा थोड़ा आता है मेरे को। नेपाली आएगा आपको?
हाँ, आता है ना।
कहाँतिर आउने म त्यहाँतिर अहिले?
सुखसाबा आउनु, सुखसाबामा।
कहाँतिर? एड्रेस दिनु न।
तपाईँ कहाँ बस्छ अहिले भन्नु त?
एड्रेस दिनु न, एड्रेस।
एड्रेस भनिसके, सुखसाबा नेस्टो मार्केटमा आउनु न।
अनि त्यो बहिनीहरू हेरौँ न, कति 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 रुपियाँ हो एकचोटिको? कति दिने हो?
6 केटी 7 केटी।
छ केटी, एक केटीको, एकजना केटीको छ केटी।
6 7।
अनि होल नाइटको कति हो?
के नाइटको?
नाइटको, होल नाइटको कति हो?
35 40, 3 केटी हो, तिनवटा केटी छ।
तिनवटा केटी नेपाली केटी हो?
अँ, नेपाली हो सर।
अनि त्यो केटीको एकचोटि हेर्छु नि म पनि, कति राम्रो छ, एकचोटि हेर्नु पर्यो।
आउनु, राम्रो राम्रो केटी छ नि।
एक अलिकति देखाइदिनु नि त्यहाँबाट, अनि म आउँछु नि।
सुके सुके।
हेलो। हेलो।
हजुर।
भाइ, कति कति रुपियाँ हो एकजना केटीको?
तिनजना केटी छ।
कति रुपियाँ हो एकजना केटीको?
6 7 8 छ।
हजुर, कति रुपियाँ हो एकजना केटीको? कति रुपियाँ हो? कति दिने हो? राम्रै देखाएन बाबै, त्यो मान्छेले राम्रै देखाएन, त्यो बहिनीले राम्रो देखाउनु हुँदैन।
कति देखाउनु, देखाइसक्यो है।
उसले राम्रै देखाएन कि।
आउनु न यता।
अनि यता सुन्नुहोस् न, तपाईँको घरमा आमा छ कि छैन? आमा दिदीबहिनी छ कि छैन तिम्रो घरमा? तिम्रो आमाले यसो सुताउन लाज छैन तिमीलाई? तिम्रो मलाई लाइभ गरिरहेको छ यहाँनिर, तिम्रो दिदीबहिनी छैन? तिम्रो लाइभ गरिरहेको छ यहाँनिर। कुवेतको रन्डर हो है यो, कुवेतको रन्डा हो दाजुभाइ दिदीबहिनीहरू। कुवेतको दलालहरूले दिदीबहिनी यसरी सुताउँछ। यो चाहिँ यो तपाईँहरू हेर्नुहोला, यो कुवेतको दलाल हो। यसले हेर्नुहोस्, नेपाली चेलीबेटीहरू त्यहाँबाट यसो, त्यसले गर्दा यो मान्छेहरू यस्तो खालको दलाल हो यो। त्यो भएर दिदीबहिनी हेर्नुहोस्, यो विदेशको ठाउँमा हाम्रो नेपाली चेलीबेटीहरूको यो दलालहरू भिडियोमा हेर्नु होला। कुवेतमा हुने सम्पूर्ण दाजुभाइ यो दलालहरू यिनीहरूले यहाँबाट मेरो ब्लक गर्छ यहाँबाट तिनीहरूले। अब यहाँबाट ब्लक गरिसक्यो, मलाई ब्लक गरिसक्यो यसले। यो कुवेतको दलाल हो। अनि यसको दिदीबहिनीहरू यसरी अरू सुताएर तिनजना केटी नेपाली केटी यसरी राखिरहेको छ। त्यसले गर्दाखेरि यसको राम्रो चिनेर राख्नु होला। कुवेतमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यिनीहरूलाई यहाँ अहिले लाइभ यसले अफ गरिसक्यो। कुवेतको दिदीबहिनी तपाईँ एकदम हेर्नुहोला, हाम्रो मान्छेहरू विदेशको ठाउँमा गएर यस्तो यस्तो काम गर्छ। त्यसले गर्दाखेरि यो इन्डियाको दलालहरू चाहिँ त्यहाँ लगेर केटीहरू यसो गर्छ। त्यो तपाईँलाई राम्रो चिनेर राख्नु होला। यो दलाल मान्छेहरू चाहिँ एक रातको त 35 केटी अनि एकचोटि केटीसँग गएको 6 केटी भनेर यस्तो यस्तो गरेको हुन्छ यिनीहरूले। त्यही भएर कुवेतमा भएको दाजुभाइ दिदीबहिनी सबै हेर्नुहोला। अनि त्यो यस्तो मान्छेहरूलाई बाँकी राख्नु हुँदैन, किन यो नेपाली चेलीबेटीहरू त्यहाँ लगेर यस्तो यस्तो कामहरू, फेरि नेपाली चेलीबेटीहरू नेपालबाट चाहिँ यस्तो काम गर्ने, अरे लास्ट मोमेन्टमा दुःख पाइँदा रुन्ने, नाना थरी नाटक गर्ने। त्यसले गर्दाखेरि कुवेतको दलालहरूको त्यहाँ हेर्नुहोस् है, कुवेतको दलालहरू यस्तो दलालहरू त्यसको आमा दिदीबहिनी यस्तो सुताएर कस्तो हुन्थ्यो होला यो हजुरहरूले हेर्नुभयो होला। अनि एकचोटिको 35 केटी रे, एकचोटि त्यहाँ अब रातभरिको छ 35 केटी, एकछिन बसेको चाहिँ के अरे भन्छ त्यो छोकेरी भने यसो चाहिँ यस्तो देखाएको भने त्यो मैले तपाईँले किनभने यो दलालहरू कस्तो हुन्छ भने त्यहाँ कुवेतमा, कुवेत जस्तो ठाउँमा गएपछि नि त्यो कोठी खोलेर बसेको छ। हेर्नुहोस्, धेरैजना यस्तो छ। मैले पहिलेदेखि नै यस्तो गर्नु खोजेँ त्यो, किनभने यो मान्छेले म यस्तो ठाउँ ठाउँमा आउनु भने त्यहाँ त्यसको फोटो हेर्नु होला। त्यहाँको त्यो दलालहरू को छ त्यहाँ कुवेतमा कोठी खोलेर बस्ने यस्तोहरू दलालहरू, यो त्यहाँको कुवेतको सरकारलाई ढाँटेर छलेर यो दलाल काम गर्ने यो दिदीबहिनीहरू सुताउने त्यहाँनिर 3जना दिदीबहिनी छ, तपाईँले त्यहाँ हेर्नुभयो होला है। त्यसले गर्दाखेरि यो दलालहरू हेर्नुहोस्, कुवेतमा हुनुहुने दाजुभाइ चिन्नुहुन्छ होला सायद यस्तो दलालहरूलाई। मैले त्यहाँको ठाउँहरू सबै पुलिसले त दिइसकेको छु। अब त्यहाँनिर अब यिनीहरूलाई चाहिँ अलिकति रेट चाहिँ रेट हान्नै पर्ने यिनीहरूलाई। यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ अरू मान्छे नै यसो नगरोस् भनेर मैले यसो देखाएको हो। र यस्तोहरू इन्डियामा पनि धेरै छ यस्तो कुराहरू। तपाईँ नेपालबाट आउने दिदीबहिनीहरू अलिक बी केयरफुल हुनु, यस्तो काम नगरिदिनुहोस्। नेपालमा दुःख सुख गरेर कमाएर खानुहोस्, आफ्ना जिउ बेचेर दुनियाँ दुनियाँ लास्ट मोमेन्टमा फेरि दुनियाँ नाटक गरेर नेपालको बदनाम गरेर देशको बदनाम गरेर हिँड्ने एकदम गलत कामहरू हो। त्यसले गर्दाखेरि मैले अहिले यो भर्खर यो कुवेतको हो, कुवेतको दलालले के गर्छ भनेर तपाईँ हेर्नु होला। इन्डियन, बङ्गाली, नेपाली सबै मिलेर त्यहाँ कुवेतको दिदीबहिनीहरू यस्तो रन्डी काम गर्न लाउँछ त्यहाँनिर। अनि मैले अहिले तुरन्त म चाहिँ यहाँ कुवेतमा हो, म त्यहाँ आउँछु भनेर सबै कुरा गरेर त्यहाँनिर चाहिँ ल आउनु छिटो आउनु भने त्यहाँ केटीहरू तपाईँले देख्नुभयो, यो खाना खाँदै क्यामेरामा देख्ने छ यस्तो गर्छ। यस्तो यस्तो दिदीबहिनीहरूले गर्दाखेरि हाम्रो देशको बदनाम, हाम्रो देश पैसा कमाउने बेला अलिक टाइम लाग्छ, केही दिन अब बिस्तारै बिस्तारै पैसा कमाइन्छ। तर यस्तो यस्तो दुई नम्बरी काम गरेर तपाईँले हिसाब गर्नुहोस्, एक केटीको कति हुन्छ त्यहाँनिर रातभरि सुतेको चाहिँ 35 केटी रे, एकचोटि बसेको चाहिँ 6 केटी रे। त्यसले गर्दाखेरि यो दलालहरू, यो कुवेतको दलालहरूको हेर्नुहोस् है, कुवेतको दलालले यस्तो यस्तो हाम्रो दिदीबहिनी त्यहाँ लगेर यस्तो काम गर्छ र दिदीबहिनीले एकदमै नेपालबाट आएर इजी पैसा कमाउनु खोज्ने, दुःख गर्नु नसक्ने, आफ्नै देशमा चाहिँ काम गर्नु चाहिँ लाज लाग्ने, यिनीहरूलाई त्यहाँ कुवेतमा गएर दुनियाँ दुनियाँसँग जिउ खोलेर बस्ने लाज नलाग्ने यस्तो दिदीबहिनीहरू। यो सबैलाई भनेको भने त एकजना यो फटा काम गर्नुको लागि हो, अरू दिदीबहिनी माइन्ड नगरिदिनु होला। त्यसले गर्दाखेरि यो अस्तिदेखि एकदमै यस्तो कुराहरू चाहिँ बाहिर यस्तो काम नगर्नु भनेर कुरा गरेको हामीले कति सिकाएको थिएँ। त्यहाँ हुन त अब एउटा ठिकै छ, तर मेरो भनाइ के भने देशको बेइज्जत गर्ने कामहरू यिनीहरू गरिरहेको छ। त्यही भएर तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी यस्तोहरूलाई चिन्यो भने यो कोइला दलेर खैरेनी दलेर खेद्नुपर्ने खालको यो देशमा आफ्नै देशमा देशको बेइज्जत गर्नेहरू यो। एनिवे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरोबाट केही गल्ती हो भने माइन्ड नगर्नु होला। यो चाहिँ यो कुवेतमा कोठी खोलेर बसेको चाहिँ मैले देखाएको हो। त्यसले गर्दाखेरि आउने दिनमा पनि अरू दिदीबहिनी यसो कामहरू नगरोस् भनेर मैले त्यो तपाईँलाई देखाएको हेर्नुहोस् होला। त्यो कुवेतमा रेल कोठी खोलेर बसेको एकजनाको 35 केटी रातभरिको एकचोटि बसेको 6 केटी। अनि त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू छ यस्तो कुराहरू तपाईँले त्यसले गर्दाखेरि आइन्दा दिनमा पनि कुनै पनि चेलीबेटीहरूले यस्तो काम चाहिँ नगरोस्। एउटा हाम्रो देशको बेइज्जत हुने कामहरू, देशमै केही गरी दुःख पैसा कमाएर देशमै हलो कोदाली गरेर खेती कमाइ गरेर खायो हुन्थ्यो नि। देशको बेइज्जत, नेपाली भने नेपालीको बेइज्जत। अब कुन कुन ठाउँमा छ त्यहाँनिर फेरि नेपालको नाम निकाल्छ, लासरम नभएकोहरू सबै हाम्रो नेपालको बेइज्जत गर्ने कामहरू यो। यिनीहरूलाई यसको अनुहार चिनेर राख्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू। त्यो कुवेतको मैले किनभने यो रन्डा रन्डीहरूको काम मैले तपाईँलाई यसो देखाएको, फेरि रन्डा रन्डी भनेर माइन्ड नगरिदिनुहोस्। जो काम गर्छ त्यसलाई मात्रै रन्डा रन्डी भनेको हो, मैले अरूले भनेको होइन। त्यो त्यहाँतिर बसेर काम गर्ने अल्छीले, घरमा काम गर्ने अल्छीले दुनियाँ दुनियाँसँग बसेर अब हामीले त्यो एकदम गलत कुरो हो। त्यो भएर चाहिँ एउटा कुवेतमा नि अब दिदीबहिनीहरू के काम गर्छ मैले तपाईँले देखाएको, तर तपाईँहरूलाई हामीले यस्तो यस्तो हुन्छ भन्दाखेरि कतिवटा कुरा हामीले रियल कुरा देखाउँदाखेरि तपाईँले यस्तो हुन्छ भनेर सुन्नुभयो, हामीले कुरा सेयर गर्दाखेरि दिदीबहिनीले पताउनु हुँदैन, ए यस्तो हुन्छ यस्तो हुन्छ, त्यो त्यतिकै हाम्रो बोलेको कुरा चाहिँ तपाईँ अन्दाजी गर्नुमा चाहिँ विश्वास गर्नु हुँदैन। मैले खास चाहिँ रियल कुराहरू के हुन्छ, त्यहाँको रियल लाइफ के हो, सत्यता काम के गर्छ मैले तपाईँले यसो देखाएको हो। त्यसले गर्दाखेरि कुवेतमा बङ्गाली नेपाली सबै मिलेर कोठी खोलेर इलिगल, त्यो पनि नेपाल त्यहाँ सरकारले दिएको इलिगल काम गरेर यो कोठी खोलेर बस्नेहरू त्यहाँ हेर्नु होला। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पैसा कमाउने टाइम आउँछ, त्यो यस्तो फटा काम चाहिँ नगरिदिनु होला। कुनै विदेशमा बसेर चेलीबेटी अरू दिदीबहिनी यति यस्तो नराम्रो काम गर्छन्, हाम्रो नेपालको नाम नलिनु होला। यो हाम्रो देशको नेपालको नेतादेखि लिएर तिमीहरू जस्तो दिदीबहिनीहरूको सबै देशको इज्जत बर्बाद बनाइसक्यो। यस्तो कामहरू चाहिँ नगरिदिनु होला। त्यो भन्दा यो मैले एउटा लाइभ भिडियो देखाएको, त्यो भन्दा सम्पूर्णलाई thank you so much. यो चाहिँ अहिले कुवेतको कोठीको चाहिँ मैले यो तपाईँलाई देखाउँदैछु। Thank you so much, have a wonderful day, take care.
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadChannel.com।